कहाँ हो माइती कहाँ होला घर, के फाइदाले पाल्नु भो बाँदर पछ्यौरी।
हे एक दुईवटा खेलौँ न दोहोरी, परान भन्दा प्यारी छ यो छोरी गलबन्दी।
हे कहाँ पाउनु भो यो बाँदर पुडको छोरा छोरी, छैन र हजुरको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
Umang TV, a bunch of entertainment.
दर्शकबिन, धादिङमा एकजना दिदीले आफ्नो छोरी जस्तै गरेर बाँदर पाल्नु भएको छ र आज विशेष गरी यो दोहोरी चाहिँ यो बाँदर र हाम्रो दिदीको छोरी भनौँ, स्पेसल छोरीलाई आधार बनाएर चाहिँ दोहोरी खेलिन्छ। दोहोरी खेल्नको लागि चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मीको नाम चाहिँ?
आयो त अनि यता नि।
मेरो नाम भगवती भट्ट।
भगवती भट्ट।
हजुर।
अब उहाँलाई त धेरैले अहिले चिन्नुहुन्छ किनकि उहाँको भिडियो पनि धेरै हेर्नु भएको छ, उहाँको छोरीको भिडियो, छोरी भनौँ मैले।
हजुर छोरी हो।
अब दोहोरी खेल्ने, अब अनि त्यसपछि अरू कुराकानी गर्दै गरौँला है त। कुन भाकामा दोहोरी गाउँदै हुनुहुन्छ तपाईँ चाहिँ?
त्यो पछ्यौरी अहिले त
पछ्यौरी
गलबन्दी च्यातियो।
त्यही नै छ।
गलबन्दी।
ल ठिक छ, ल आमाले सुरुवात गर्ने कि हजुरले?
गलबन्दी जाति हो।
सोधिहालेँ मैले।
धेरैवटा आउँदैन भनेर म त्यही।
ल सुरुवात गर्नु। ल
कहाँ हो माइती कहाँ होला घर, के फाइदाले पाल्नु भो बाँदर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। कहाँ होला घर, के फाइदाले पाल्नु भो बाँदर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हाय हाय दिदीको पालो।
हे एक दुईवटा खेलौँ न दोहोरी, परान भन्दा प्यारी छ यो छोरी गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। खेलौँ न दोहोरी परान भन्दा प्यारो छ यो छोरी पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। मेरो काली नाचिन्।
हे कहाँ पाउनु भो यो बाँदर पुडको छोरा छोरी, छैन र हजुरको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यो बाँदर पुडको छोरा छोरी, छैन र हजुरको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ फसाउन नखोज सोझी ठानेर।
हे भोबो दिदी नभन्नु त्यसरी, मलाई माया यसको क्या लाग्छ नि बेसरी। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नभन्नु त्यसरी मलाई माया लाग्छ नि बेसरी। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। नाचिन् मेरो कालिनी कस्तो उस्तो उस्तो पऱ्यो नि फेरि।
ल अब, ल अब हजुर।
ए ठाडी खोला घुमेर पर्दा किन्नु भो कि, कहीँ पाउनु भयो त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। माझैमा पर्यो त किन्नु भो कि कै पाउनु भयो त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ फसाउन नखोज सोझी ठानेर।
हे कति मिठो गर्नु भो कुरा किने होइन भेटाको हजुर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। गर्नु भो कुरा किने होइन भेटाको हजुर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे ल्याउनु भयो ए दिदी तगडा उसको माउले गरेन हमला पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हे दिदी तगडा उसको माउले गरेन हमला पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ फसाउन नखोज सोझी ठानेर।
हे बाथिन उनी बाँचम कि मरम उसको आमा थिएन के गरम पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। बाँचम कि मरम उसको आमा थिएन के गरम पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। हुनाइकाले।
हे यो बाँदर त भाग्यमानी रहेछ, धेरै धर्म कमाउनु भएछ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। भाग्य नै रहेछ धेरै धर्म कमाउनु भएछ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ फसाउन नखोज सोझी ठानेर। यो बाँदरको भाग्य नै रहेछ भन्नु पर्यो।
हे यो कालीले यो मुटु छोयो त उसको आमा जिन्दगी म के भयो त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यो मन छोयो त उसको आमा म जिन्दग भयो त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे एक्लो हुँदा पाएछ दर भाग्यमानी रहेछ यो बाँदर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पाएछ दर भाग्यमानी रहेछ यो बाँदर पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। होइ होइ फसाउन नखोज सोझी ठानेर।
हे मैले यिनलाई भेटाएको पाली हो बाँदर होइन, यो मेरी काली हो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। भेटाएको पाली हो बाँदर होइन, यो मेरो काली हो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। नाच्दैन यस्तो गरेर।
हे काली भनी भन्नु भो हरे राम चिनिँदैन, नभनी उसको नाम पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। भन्नु भो हरे राम चिनिँदैन, नभनी उसको नाम पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, होइ होइ फसाउन नखोज सोझी ठानेर।
हे अब यता गर्नु है सुर अब सधैँ, यही भन्नु हजुर पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है फसाउन नखोज सोझी ठानेर। सुत्न लाग्यो काली त अब।
अब सुतिङ भने भन्नु सुतिङ जे भए पनि जो भए पनि
सुत्ने बेला भयो।
हे बादल पार्दा कस नगर्नु सबले घिन अब काली, निदाउन लागि चिन पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नगर्नु कसैले घिन अब काली, निदाउन लागि चिन पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, ओइ ओइ फसाउन नखोज सोझी ठानेर।
हे काली भेट्न धादिङमा जानु है, लाइक कमेन्ट सबैले मार्नु है, पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। धादिङमा झर्नु है, लाइक कमेन्ट सबैले गर्नु है, पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हाय हाय फसाउन नखोज साह्रै रमाइलो भयो आजको दोहोरी। विशेष गरी अहिलेसम्म यसरी बाँदर विशेष बनाएर दोहोरी कसैले पनि गाएको पनि थिएन, यसरी सुनिएको पनि थिएन। आज साँच्चीकै रमाइलो भयो यो दोहोरी। अब आज यो बाँदरको विषयमा दोहोरी गायौँ, हुन त बाँदर भने भन्दाखेरि फेरि दिदीलाई रिस उठ्छ होइन, अब बाँदरलाई बाँदर त भन्नै पर्यो।
मैले अघि गीतमै भनिहालेँ नि, उसको नाम नदिँदा काली त के काली क्या बा मान्छे बा अर्थ, उसको नाम त दिनु पर्यो नि त, रिस उठ्ने त कुरै हुँदैन नि, रिसाउने कुरो हुँदैन।
भनिहाल्नु भयो त नि, हो त नि, नाम त दिनु पर्यो हो त नि।
बाँदर नभने त चिनिँदैन नि त,
तर सुरुमा कसैले देख्दाखेरि त उसलाई सम्बोधन गर्ने त बाँदरै भनेर सम्बोधन गर्ने हो नि।
बाँदर नभनी हुँदैन नि त।
हो, कस्तो लाग्यो त आजको यो दोहोरी खेल्नुभयो? यसरी पहिलोचोटि होला मम्मी पनि यसरी बाँदर विशेष हुन्छ नि, एउटा जनावरलाई पनि आफ्नो सन्तान जस्तै प्यारो गरेर पाल्नु भएको छ धादिङमा दिदीले, र यही विशेष जोड, यही विषयलाई जोड मानेर चाहिँ तपाईँले दोहोरी खेल्नुभयो, पहिलोचोटि खेल्नुभएको होला सम्भवतः है।
हजुर म त पहिलोचोटि हो,
कस्तो अनुभव भयो हजुरलाई यसरी दोहोरी खेल्दा? एकदम मिठो गाउनुभयो दोहोरी पनि।
रमाइलो भयो। म त गाइरहेको मान्छे नि होइन, त्यति आउन त आउँदैन यहाँ भन्नुभयो भनेर यसो
तर मैले मम्मीमा पनि धेरै ठुलो सम्भावना देखेँ कि है, एकदम मिठो स्वर पनि। अझ आज त बिरामी छु, धादिङ यता नजिकै धादिङ पनि पर्छ होइन, त्यहाँ उपचारको लागि जाँदैछु भन्दा भन्दै हाम्रो एकजना आमाले समात्नुभयो ल ल्याउनु भयो, उहाँलाई पनि म एकछिन पछाडि कुराकानी गर्नेछु उहाँसँग पनि। र के भन्न चाहनुहुन्छ तपाईँले? धेरैले यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ, धादिङमा यति बेला कमला घिमिरे बहिनी चर्चित बनिरहँदाखेरि यो भिडियो पनि पक्कै पनि चर्चित बन्नेछ, के भन्नुहुन्छ तपाईँले?
अब यो चर्चित बनोस्, बाँदर पाल्यो भने जहाँ पाइ छैन। अब उसलाई भन्ने सम्बोधन त बाँदर नभनी त चिनिँदैन नि त, काली भनेर भएन। अनि राम्रो।
जे जस्तो पनि तपाईँले गीतबाट भए पनि सम्मान गर्नुपर्छ, घिन नमान्नुहोस् भनेर सबै कुरा भनिसक्नु भएको छ। अब म सोध्न पनि चाहिनँ, तपाईँले चाहिँ कस्तो लाग्यो उहाँसँग दोहोरी खेल्दाखेरि?
एकदम रमाइलो राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
आफ्नो छोरीको विषयमा उहाँले दोहोरी खेलिदिनु भयो, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई लास्टमा के भन्न चाहन्छु भने उहाँले पनि अब घृणा गर्नु हुँदैन, माया गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। धेरै राम्रो छ, धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
पक्कै पनि। अब यहाँ अरू दर्शकहरू पनि, अरू आमा दिदी बहिनी पनि हुनुहुन्छ, यो कार्यक्रम प्रत्यक्ष हेरेर बसिराख्नु भएको छ, उहाँसँग पनि के कुराकानी गर्न चाहन्छु। आमालाई चाहिँ कस्तो लाग्यो यो दोहोरी तपाईँले सुन्नुभयो र पछाडि बसेर ताली पनि बजाउनु भयो, नाच्नु पनि नाच्नुभयो, कस्तो लाग्यो?
होइन, रमाइलो लाग्यो मलाई। सानो पसल छ यहाँ, यही घरमा आफ्नै वरिपरिको दिदीबहिनीहरू हुँदा यस्तो अब घरमै तपाईँहरू कहाँ कहाँबाट आइदिनु भयो, यस्तो हाम्रो भनौँ न भिडियो लिइदिनु भयो, रमाइलो लाग्यो।
टुक्का कस्तो लाग्यो यो जुन साह्रै राम्रो है?
टुक्का पनि साह्रै रमाइलो लाग्यो। उहाँले नि यसो सुनेको थिएँ मैले, भन्नुहुन्छ जस्तो लागेको थियो होइन, एउटा सुनेको थिएँ कि मैले उहाँ
हजुरले बोलाउनु भएको बोल्दाखेरि हो?
उयो बहिनीलाई चाहिँ मैले बोला, उसले भने कता कति यसो अलिअलि भन्दा थाहा हुन्छ नि त, बातमा कुरा गर्दा नि उसले फर्काउँछिन् क्या कुरा कुरा कुरैमा, अनि गीतमै
ए हजुर, भनेपछि हजुरले थाहा त पाउनु भएको थियो उहाँले गीत गाउनुहुन्छ भनेर, तर उहाँले त्यसरी कहीँ प्रतियोगितामा गाउनु भएको छैन?
थाहा किन नपाउने उहाँले ऊ छैन छैन छैन।
छैन है।
उहाँलाई अब त्यस्तो अवसरै भएन क्या। अब कोही हामीलाई छोरी मान्छे बोल्न नि डर भयो, घरको श्रीमानको छोरछोरीको। अब
अब अवसर पक्कै पनि मिल्नेछ आमालाई, धेरैले हेरिसके पछाडि पक्कै पनि माया सपोर्ट गर्नुहुन्छ र आमा काठमाडौँसम्म पुग्नुपर्छ र काठमाडौँ गएर दोहोरी खेल्नुपर्छ है त है। अब यहाँनिर आमाको नाम चाहिँ के भनिदिनुहोस् न।
हजुर, मेरो त नलक माएर लम्साल।
ए हजुर, लम्साल। हजुर चाहिँ धादिङको लम्साल।
हजुर, लम्साल हो। हजुर,
अब एकजना बहिनी पनि हुनुहुन्छ यहाँ, एकदमै यङ बहिनी जो राम्रोसँग नाचिदिनु भयो होइन, हामीलाई सपोर्ट गर्नुभयो, कार्यक्रमलाई सपोर्ट गर्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेछ।
हजुरको नाम चाहिँ?
पूजा भट्ट।
पूजा भट्ट हो।
हजुर
यो ए उहाँको ठुलो मम्मी,
उहाँको ठुलो मम्मी
हजुर।
ठुलो मम्मी भएको भएर पनि समावेश भएको कि खास रमाइलो पनि भयो होइन?
रमाइलो नि भयो।
के कुरा रमाइलो लाग्यो तपाईँलाई चाहिँ यो दोहोरीमा चाहिँ?
मलाई चाहिँ यो बाँदरलाई पनि यसरी घरमा पाल्नु हुँदो रहेछ। अब अरूले त त्यत्तिकै छोडिदिन्थ्यो नि त यस्तो बच्चा।
हजुर
अब बाँदरको बच्चालाई भेट्दाखेरि त त्यो बाँदरको अब बाउ भनौँ न, त्यसले मारिदिन्छ नि त।
हजुर
यस्तो अवस्थामा पनि उहाँले चाहिँ ल्याएर पाल्नुभयो घरमा, त्यो चाहिँ राम्रो लाग्यो।
हजुर। अब भने पछाडि हजुर कतिमा पढ्नुहुन्छ अहिले?
म अहिले 11मा।
यो बाँदर योभन्दा अगाडि देख्नु भएको थियो?
दिदीहरू यहाँ आउनु भएपछि मात्रै देखेको।
हजुर है, दिदीले धेरै माया गर्नुहुन्छ बाँदरलाई होइन?
हजुर
यो आफ्नो सन्तानभन्दा पनि धेरै धेरै माया गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? अब कतिपयले सन्तानलाई त माया गर्छन् आफ्नो आमाले, तर जनावरलाई आफ्नो सन्तान सरह माया गर्नु भनेको अलिकति फरक पनि हो, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो देख्दाखेरि?
हजुर। अब सन्तानलाई त माया नै गर्नुभयो, जे भए नि। अब सन्तानलाई त आफ्नो भित्री माया हो। अब यस्तो जनावरहरू त अब हामी बच्चैदेखि, हामी बच्चालाई पनि माया लाग्छ क्या जनावर देख्दाखेरि। मलाई पनि सानो बच्चाहरू देख्दा असाध्यै माया लाग्छ। यस्तो जनावरहरू देख्दाखेरि कुकुरको बच्चा, बाँदरको बच्चा एकदम राम्रो लाग्छ मलाई पनि।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई यो कार्यक्रममा आइदिनु भयो।
पाल्नु त्यो स्वभाव नै हो। तपाईँलाई नि धन्यवाद।
हस्, thank you. अब दिदी मुसुक्क हाँस्दै बसिराख्नु भएको छ, दिदीको नाम चाहिँ?
मलाई त बोल्न आउँदैन।
बोल्ने यही त हो नि, बोलिराख्नु भएको छ त, बोल यही त हो नि।
मेरो सावित्री भट्ट हो।
सावित्री भट्ट पछाडि बसेर ताली बजाइराख्नु भएको थियो, दर्शकहरूले अब चाहिँ चिन्नुभयो होइन सावित्री भट्ट भनेर। के गर्नुहुन्छ दिदीले धादिङमा बसेर?
ए के गर्ने, कृषि पेसा नै हो, खेती गर्ने अलिअलि, भैँसी पाल्ने, त्यति हो।
हजुर, अब अहिले दोहोरी तपाईँले हेर्नुभयो, प्रत्यक्ष दोहोरी हेरिरहँदा मजा पनि लिनुभयो, कतिको हेर्नुहुन्छ तपाईँले दोहोरी चाहिँ?
अब पाएछ मलाई त दोहोरी साह्रै रमाइलो लाग्छ, हेर्ने हो।
कुन दोहोरी मनपर्छ? गीत गाउन आउँछ हजुरले?
लोक दोहोरी आउँदैन गीत गाउनु त, मेरो दिदी जेठानी हो, ऊ छोरी हो।
ए हजुर हजुर। अब दिदीले बाँदर पाल्नु भएको छ, बाँदर विशेष एउटा दोहोरी भयो, के लाग्छ यसको विषयमा के भनिदिनुहोस् न।
गीत के लाग्यो नि अब बाँदरको नि यसरी समातेर दोहोरी खेल्दाखेरि अहिलेसम्म अब देखेको थिएन त्यसरी, अब रमाइलो लाग्यो।
ए हजुर, ओके, हस्, thank you हजुरलाई।
मेरो नाम अमृत भट्ट।
अमृत भट्ट।
हजुर, मेरो आफ्नै ठुलो मम्मी।
ए अहिले दोहोरी गाउने चाहिँ
हजुर, दोहोरी गाउने।
बहिनी।
भने पछाडि अब ठुलो मम्मीले त दोहोरी मिठो गाउनु हुँदो रहेछ, छोराले चाहिँ कति गाउनुहुन्छ?
हजुर, मैले खासै प्र्याक्टिस चाहिँ गरेको छैन।
अब यो तपाईँले प्रत्यक्ष दोहोरी पनि हेर्नुभयो, रमाइलो गर्नुभयो, साथ दिनुभयो हामीलाई पनि।
हजुर
अब हजुरको आफ्नै ठुलो मम्मी होइन, कस्तो लाग्यो दोहोरी सुनिरहँदाखेरि?
हजुर,
बाँदरको विषयमा चाहिँ एउटा जनावरको विषयमा दोहोरी त अहिलेसम्म सुनेको पनि थिएन, मैले सुनेको पनि थिइनँ, यसरी अन्तर्वार्ता पनि लिएको थिइनँ मैले।
थिइनँ। हजुर हजुर,
कस्तो लाग्यो हजुरलाई चाहिँ प्रत्यक्ष सुनिरहँदाखेरि चाहिँ?
मलाई यो बाँदरको विषयमा लोकदोहोरी गाइरहँदाखेरि चाहिँ राम्रै लाग्यो। अब यो चाहिँ अब सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने बाँदरको बच्चा अथवा कुनै पनि जनावरका बच्चाहरूलाई चाहिँ हामीले माया गर्न सिक्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा र अब थिङ्किङ त्यस्तो लाग्छ।
हजुर
त्यसैले चाहिँ अब सम्पूर्ण जनावरहरूलाई चाहिँ माया गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, धन्यवाद छ। दर्शकबिन, यो एकदमै फरक शैलीको दोहोरी हामीले तपाईँलाई देखायौँ। यो दोहोरी तपाईँलाई कस्तो लाग्यो? एउटा बाँदरलाई चाहिँ आफ्नो छोरी जस्तै गरी पाल्नुभयो कि धादिङको दिदी अनि त्यसपछि अर्को एकजना आमासँग गरिएको यो दोहोरी कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। देश र विदेशबाट हामीलाई धेरै माया गर्नुहुन्छ, यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु होला भन्दै म यो कार्यक्रमबाट भने पारस भट्टराई बिदा हुन चाहन्छु। नमस्कार।